नमस्कार, प्रणाम। हामी सद्गुरु ओशोको बहुचर्चित आध्यात्मिक पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। ओशोका 700 भन्दा बढी पुस्तक विश्वका विभिन्न भाषामा प्रकाशित छन्। ती पुस्तकहरूमध्ये यो पुस्तक स्वर्णिम बाल्यकाल एउटा अद्वितीय र अतुलनीय पुस्तक हो। आजको श्रृङ्खलामा हामी यस पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 9 वाचन गर्दैछौँ। अध्याय 9 को शीर्षक छ फेरि अर्को पटक जैनमुनिसँग। समय फर्केर आउन सक्दैन, तर मन जान सक्छ। यस्तो मन जसले कहिल्यै केही पनि बिर्सन सक्दैन। एकजना त्यस्तो व्यक्तिलाई दिनु जो स्वयं त अमनको स्थितिमा पुगेकै छ, साथै अरूलाई पनि यसबाट छुटकारा पाउनको लागि भनिरहेको छ। कति व्यर्थ हो। जहाँसम्म मेरो मनको प्रश्न हो, याद राख, मेरो मन म होइन, त्यो त्यस्तै यन्त्र हो जस्तो यहाँ उपयोग गरिँदैछ। मेरो मनको अर्थ हो मात्र एउटा मेसिन, तर एउटा राम्रो मेसिन। स्त्री र पुरुषले दुईवटा हुनुपर्ने आवश्यकता छैन, ती अमिबा जस्तो हुन सक्छन्। तिमी देवराजसँग सोध्न सक्छौ, अमिबा न स्त्री हो न पुरुष हो, त्यो एउटै हो। त्यो मुक्तानन्द र अरू मूर्खानन्दहरू जस्तै हो। संसारका सबै डाक्टरहरूलाई समस्या ल्याइदिएको छ यसले। यसले मात्र खाना खान्छ, मोटाउँदै जान्छ र एउटा खास सिमानामा पुगेपछि अमिबा दुईवटामा विभाजित हुन्छ। त्यो त्यसको प्रजननको तरिका हो। हो, यो साँचो ब्रह्मचारी। स्त्री र पुरुष पनि अमिबा जस्तै एउटै हुन सक्थे, तर मात्र प्रजनन हुने थियो, तर कुनै काव्य हुने थिएन। अवश्य पनि कुनै सम्बन्ध पनि हुने थिएन। न टाउको दुख्थ्यो न त आपसमा लडाईँ झगडा नै हुन्थ्यो। तर जुन काव्यको जन्म भयो त्यो यति मूल्यवान छ कि सबै सङ्घर्ष, सबै टाउको दुखाइ, सबै सताउनु र सबै झगडा उचित लाग्छ। भर्खरै मात्र म नुरजहाँको गीत सुनिरहेको थिएँ। त्यो एकपटक जे हाम्रो बीचमा भएको थियो तिमीले सायद बिर्सियौ, तर मैले बिर्सिएको छैन। मलाई अहिले पनि अलिअलि याद छ ती शब्द जुन तिमीले मसँग भनेका थियौ, ती सायद तिमीलाई थाहा छैन होला, तर मात्र त्यसको याद मेरो आशामा पर्याप्त छ। त्यो प्रेम जुन हामी दुवैमा थियो, त्यो करार प्रतिज्ञा, त्यो प्रेम, कुरा र शब्द प्रेमभन्दा धेरै गहिराईमा छ। यसलाई अन्यन्य प्रेमको भाव भन्नु अझ राम्रो होला। त्यो करार प्रतिज्ञा, त्यो प्रेम, कुरा र शब्दमा प्रेमभन्दा धेरै गहिराई छ। यसलाई त्यो अनन्य प्रेमको भाव भन्नु अझ राम्रो होला। र त्यो बाटो, त्यो मार्ग ममा र तिमीमा थियो। बाटो मात्र कहिलेकाहीँ जब खुल्छ अनि एउटा बाटो बन्छ अनि संवाद हुन्छ, होइन भने मात्र कुराकानी रहन्छ। मानिसहरूले कुरा त गर्छन् तर कोही पनि सुन्दैनन्। उनीहरूले एक अर्कासँग कामको कुरा गर्छन्, तर उनीहरूको माझमा एउटा खालीपन हुन्छ, खुसीको कुनै फूल फुल्दैन। त्यो बाटो, त्यो मार्ग र त्यो प्रतिज्ञा, त्यो अनन्य प्रेम, सायद तिमीले त्यसलाई बिर्स्यौ, तर मलाई याद छ, म बिर्सन सक्दिनँ कि एकपटक तिमीले मसँग भनेका थियौ कि तिमी संसारकी रानी हौ, सबैभन्दा सुन्दर स्त्री हौ। सायद अब त तिमी मलाई चिन्न पनि सक्दिनौ। चिज बदलिन्छ, प्रेम बदलिन्छ, शरीर बदलिन्छ। परिवर्तन हुनु अस्तित्वको आधारभूत स्वभाव हो। निरन्तर सबै नै बदलिन्छ। तिम्रो त्यो कोठामा आउनुभन्दा पहिला म यो गीत सुन्छु, किनभने बाल्यकालदेखि नै मलाई यो प्रिय छ। म सोच्ने गर्छु कि सायद यो गीतले मेरो केही यादलाई उस्काइदिन्छ। यसले साँच्चै नै ती यादहरूलाई उघारिदिन्छ।
हिजो म तिमीलाई ती घटनाका बारेमा बताइरहेको थिएँ जुन जैन मुनि र मेरो बीचमा घटेको थियो। त्यो कहानी त्यही समाप्त भएन, किनभने दोस्रो दिन फेरि उनले आफ्नो भोजन भिक्षाका लागि मेरो हजुरबुवाको घरमा आउनुपर्ने थियो। तिमीहरूलाई यो कुरा बुझ्न गाह्रो हुनेछ कि जब ती मुनि त्यत्रो रिसाएर हाम्रो घरबाट गएका थिए, अब फेरि अर्को पटक किन आउनु पर्यो? मैले यो सन्दर्भका बारेमा तिमीहरूलाई भन्नै पर्ने हुन्छ। जैन मुनिले मात्र जैन परिवारबाट भिक्षा लिन सक्छन्, अरू कसैबाट पनि लिन सक्दैनन् र उनको दुर्भाग्यका कारणले गर्दा त्यो गाउँमा हाम्रो परिवार मात्रै जैन परिवार थियो। आफ्नो भोजनका लागि उनी अन्त कतै जान सक्दैनथे। हुन त उनी अन्त कतै जान चाहन्थे, तर त्यो उनको धार्मिक नियमको विरुद्धमा हुन्थ्यो। यसकारण नचाहँदा नचाहँदै पनि उनी विवशताले गर्दा फेरि दोस्रो दिन पनि हाम्रो घरमा आए। म र मेरी हजुरआमा दुवैजना माथि बाटोतिर हेरिरहेका थियौँ र झ्यालबाट हेरिरहेका थियौँ, किनभने हामीलाई थाहा थियो उनले आउनै पर्नेछ। मेरी हजुरआमाले भन्नुभयो, हेर उनी आए, अब आज तिमी उनलाई के सोध्न चाहन्छौ? मैले भने, मलाई केही पनि थाहा छैन, पहिला कमसेकम उनलाई खाना खान दिनुहोस्। त्यसपछि पुरानो प्रथा अनुसार उनले यो परिवार र अरू जम्मा भएका मानिसहरूलाई उपदेश दिनेछन्। जैन मुनिले भोजन गरिसकेपछि धन्यवाद स्वरूप घरका मानिसलाई उपदेश दिनेछन्। मैले हजुरआमासँग भने, चिन्ता नगर्नुहोस्, पहिला उनलाई बोल्न दिनुहोस्, फेरि म केही न केही सोध्नका लागि खोजिहाल्नेछु। उनी अत्यन्त सावधान र संक्षेपमा बोले। साधारणतया यति संक्षेपमा उनी बोल्दैनथे। तर तिमी चाहे बोल कि नबोल, यदि कसैले प्रश्न सोध्न खोज्यो भने प्रश्न सोध्ने नै छ। त्यो तिम्रो मौनका बारेमा पनि प्रश्न सोध्न सक्छ। ती मुनि अस्तित्वको सुन्दरताको बारेमा बोलिरहेका थिए। उनले सोचे होलान् सायद यसमा कुनै प्रश्न उठ्ने छैन, तर कुनै झन्झट हुने छैन। तर झन्झट भयो। म उभिएँ। मेरी हजुरआमा कोठाको पछाडि बसेर हाँसिरहनु भएको थियो। अहिले पनि म उहाँको हाँसोलाई सुन्न सक्छु। मैले ती मुनिसँग सोधेँ, यो सुन्दर विश्वको सृजना कसले गर्यो? जैन परमात्मालाई मान्दैनन्। पश्चिमी इसाई विचारधाराका मानिसहरूलाई यो कुरा बुझ्न निकै गाह्रो छ कि कुनै धर्म यस्तो पनि हुन सक्छ जसले परमात्मामा विश्वासै गर्दैन। जैन धर्म इसाई धर्मभन्दा धेरै परिष्कृत छ, धेरै माथि छ। कमसेकम त्यसले परमात्मा र होली घोस्ट र सबै बकवासी कुरामा वाह्यतमा विश्वास गर्दैन। तिमी मान कि नमान, जैन धर्म नास्तिक धर्म हो, किनभने नास्तिक हुँदा हुँदै पनि धार्मिक हुनु विरोधाभासी लाग्छ। जैन धर्म शुद्ध नैतिकता हो, यसमा कुनै परमात्मा छैन। यसकारण जब मैले जैन मुनिसँग सोधेँ, यो सुन्दरताको सृजना कसले गर्यो, प्रश्न थियो जस्तो म चाहन्थेँ। उनले उत्तर दिए, कसैले पनि होइन। यसैको म प्रतीक्षा गरिरहेको थिएँ। अनि मैले भने, के यस्तो सुन्दरतालाई कसैले होइन बनाउन सक्छ? उनले भने, कृपया मलाई गलत नसम्झ। यो पटक उनी पुरै तयारी गरेर आएका थिए, यसैले केही आश्वस्त देखिन्थे। उनले भने, कृपया मलाई गलत नसम्झ, कसैले होइन सँग मेरो अर्थ कुनै विशेषबाट होइन भन्नु हो। तिमीहरूलाई Alice through the looking glass कहानी याद होला। रानीले एलिससँग सोध्छिन्, अहो कोही मलाई भेट्न आउँदै गरेकोसँग भेट भयो? एलिसले भनिन्, मैले कोही पनि भेटिनँ। रानी दुखी देखिन्छन् र भन्छन्, आश्चर्य छ, त्यसो हो भने कोही त तिमीभन्दा पहिला आइपुग्ने पर्ने हो, तर उनी अहिलेसम्म पनि आइपुगेनन्। एलिस एकजना अङ्ग्रेज महिला जस्तै भित्रभित्रै हाँसिन् र उनको अनुहार गम्भीर बनिरहे। उनले भनिन्, महोदया, कोही होइन भनेको कोही होइन हो। रानीले भनिन्, हो म जान्दछु, कोही होइन, कोही होइन नै हो, तर उनीलाई यति ढिलो किन भनेको हो? लाग्छ कोही होइन तिमीभन्दा पनि ढिलो गरेर हिँड्छ। अलिस आक्रोशित भएर भन्छन्, मभन्दा छिटो कोही पनि हिँड्न सक्दैन। अनि रानीले भन्छन्, यो त अझै अनौठो कुरा भयो, यदि कोही होइन तिमीभन्दा छिटो हिँड्छन् भने अहिलेसम्म किन आइपुगेनन्? उनी अलिसले आफ्नो गल्तीलाई बुझिन्, तर ढिलो भइसकेको थियो। उनले दोस्रो पटक पनि भनिन्, महोदया, कोही होइन हो? रानीले उत्तर दिइन्, हो म जान्दछु कि कोही होइन, कोही होइन हो, तर प्रश्न यो हो कि उनी अहिलेसम्म यहाँ किन आएनन्? मैले जैन मुनिसँग भने, मलाई थाहा छ कि कोही होइन, कोही होइन हो, तर तपाईँ अस्तित्वको यत्रो प्रशंसा, यत्रो सराहना गर्दै हुनुहुन्छ कि मलाई आश्चर्य भइरहेको छ, किनभने जैनले यस्तो गर्दैनन्। यस्तो लाग्छ हिजोको अनुभवले गर्दा तपाईँले आफ्नो ढङ्गलाई बदल्नुभयो। तपाईँ आफ्नो चाल, आफ्नो नीतिलाई बदल्न सक्नुहुन्छ, तर तपाईँ मलाई बदल्न सक्नुहुन्न। म फेरि पनि सोध्छु, यदि जगतलाई कसैले बनाएको होइन भने यो बन्यो कसरी? उनले यताउति हेरे, सबै चुपचाप थिए र मात्र हजुरआमा जोडसँग हाँसिरहनु भएको थियो। मुनिले मसँग सोधे, के तिमीलाई थाहा छ यो कसरी बन्यो? मैले सोधे, यो सधैँबाट यहाँ छ, यसले कुनैबाट आउनु र बन्नु आवश्यक छैन। आज पनि 45 वर्षपछि म त्यही वाक्यको पुष्टि गर्न सक्छु, बुद्धत्व र फेरि बुद्धत्व नभएको पछाडि। यदि सबै पढ्ने लेख्ने र फेरि पनि त्यतातिर ध्यान नदिएर पनि म अहिले पनि त्यो सानो बच्चाले जस्तै यो भन्न सक्छु, विश्व सधैँबाट यही छ। यसको सिर्जना कोबाट कतैबाट आउने आवश्यकता नै छैन, यो मात्र छ। जैनमुनि तेस्रो दिन आएनन्। उनी हाम्रो गाउँबाट अर्को गाउँतर्फ गए, जहाँ एउटा जैन परिवार थियो। तर मैले उनलाई श्रद्धाञ्जली अर्पण गर्नुपर्छ। अन्जानमा उनले एकजना सानो बच्चालाई सत्यको यात्रामा हिँडाए। त्यो बेलादेखि थाहा छैन कति मानिसहरूसँग त्यही प्रश्नलाई सोधे र त्यही अज्ञानसँग सामना भएको छ र कुनै उत्तर पाएको छैन। ठूला ठूला विद्वान, पण्डित, ज्ञानी र महात्मा जसलाई हजारौं मानिसले पूजा गर्छन्, तर फेरि पनि एकजना बच्चाले सोधेको साधारण प्रश्नको उत्तर तिनीहरू दिन सक्दैनन्। साँचो कुरा त यो हो कि कुनै पनि मूलभूत प्रश्नको उत्तर कहिल्यै दिइएको छैन र म भन्छु कि कुनै पनि मूलभूत प्रश्नको उत्तर कहिले पनि दिइने छैन, किनभने जब तिमी मूलभूत प्रश्नमा आउँछौ तब त्यसको उत्तर हुन्छ कि मात्र मौन। कुनै पण्डित, साधु वा महात्माको मूर्खतापूर्ण मौन होइन, तर तिम्रो आफ्नो मौन, अर्काको मौन होइन, तर त्यो मौन जुन तिमीभित्र विकसित हुन्छ। त्योभन्दा अर्को कुनै उत्तर छैन। म त्यो मौन जुन तिमीभित्र विकसित हुन्छ त्यो तिम्रो उत्तर त हो नै, साथै तिनीहरूको पनि उत्तर हो जो निकै ठूलो प्रेमसँग तिम्रो मौनमा सम्मिलित हुन्छन्। होइन भने यो तिम्रो भन्दा अर्को कसैको पनि उत्तर हुन सक्दैन। यो जगतमा यस्ता धेरै नै मौन उपलब्ध भएका मानिसहरू भए जसले अरूलाई कुनै सहयोग गर्न सकेनन्। जैनले तिनीहरूलाई अरिहन्त भन्छन्, बौद्धले तिनीहरूलाई अर्हत भन्छन्। दुईवटै शब्दको एउटै अर्थ हुन्छ, मात्र भाषामा मात्र थोरै फरक छ। एउटा प्राकृत हो, अर्को पाली हो। यी दुईवटा मिल्दाजुल्दा छिमेकी भाषा हुन्। दुईवटामा त्यति ठूलो अन्तर छैन। तिमीहरू स्वयंले पनि देख्न सक्छौ कि अरिहन्त र अर्हत दुईवटा एउटै जस्ता शब्द हुन्। अरिहन्त र अर्हत त धेरै नै भए, तर तिनीहरूले उत्तर पाए पनि उनीहरूले घोषणा गर्न सकेनन्। तर जबसम्म तिमी घोषणा गर्न योग्य हुँदैनौ, घरको छतबाट घोषणा गर्दैनौ, तबसम्म तिम्रो उत्तरको मूल्य हुँदैन। भिडमा जहाँ सबै प्रश्नहरूले भरिएका छन्, यो मात्र एकजना व्यक्तिको उत्तर हो। छिट्टै नै अरिहन्तको मृत्युसँगै उनको मौन पनि समाप्त हुनेछ। तिनी यसरी हराउँछन् जस्तो कसैले पानीमा लेख्दैछन्। तिमी लेख्न सक्छौ र तिमीले पानीमा हस्ताक्षर पनि गर्न सक्छौ, तर तिमीले लेख्न पनि पाउँदैनौ कि त्यो हस्ताक्षर हराएर जान्छ। असल सद्गुरु जन्मन्छन् मात्र होइन, उनी लाखौं मानिसहरूलाई सहायता पनि गर्नेछन्। त्यसलाई जान्नको लागि उनको ज्ञान निजी हुँदैन। उनी ती सबैका लागि खुल्ला हुन्छन्, उपलब्ध हुन्छन्, जो त्यसलाई ग्रहण गर्नको लागि तयार हुन्छ। मैले उत्तर जानेको छु। प्रश्न त मसँग हजारौं वर्षदेखि, कैयौं जन्मदेखि, कैयौं शरीर सँगसँगै हिँडिरहेको थियो, तर अब पहिलो पटक उत्तर घट्यो। यो भयो किनभने म निरन्तर कुनै परिणामको डर नमानी प्रश्न सोधिरहेको छु। म यो प्रसङ्गलाई यसैले याद गरिरहेको छु ताकि तिमीहरूलाई यो भन्न सकौँ कि जबसम्म कसैले सोध्दैन र सबैसँग समग्रतामा सोध्दैन तबसम्म स्वयंलाई सोध्न गाह्रो हुन्छ। जब कोही सबै ढोकाहरूतर्फ धकेलिनेछ, ठेलिनेछ र सबै ढोकाहरू बन्द हुन्छन्, अनि हामी अन्तिममा आफूभित्र फर्कन्छौँ र त्यही नै उत्तर हो। त्यो लेखिएको छैन। तिमीहरूलाई कुनै बाइबल, कुनै तोरा, कुनै कुरान, कुनै गीता, कुनै धम्मपद वा ताओ तेह किङ्ग प्राप्त हुँदैन। होइन, तिमीहरूलाई त्यहाँ केही लेखिएको प्राप्त हुँदैन। त्यहाँ तिमीहरूलाई कसैले पनि भेट्दैनन्, न परमात्मा न न कोही परमपिता जसले मुस्कुराउँदै र ढाड थमथम्याउँदै भनुन्, स्याबास छोरा, तिमी घर आयौ, मैले तिम्रा सबै पाप क्षमा गरिदिए। होइन, त्यहाँ तिमीले कसैलाई पनि भेट्ने छैनौ। त्यहाँ तिमीले पाउनेछौ अद्भुत मौन, परम मौन, यति सघन कि लाग्छ त्यसलाई छोइदिउँ एउटी सुन्दर स्त्रीलाई जस्तै। त्यसलाई सुन्दर स्त्रीलाई जस्तै अनुभव गर्न सकिन्छ र त्यो मात्र मौन हो, तर धेरै नै सघन, स्पर्शनीय। जब जैन मुनि त्यो गाउँबाट भागेर गए अनि खास गरेर हजुरआमा र म कैयौँ दिनसम्म हाँस्यौँ। मलाई भरोसा पनि लाग्दैन उहाँ कस्ती बच्चा जस्तै हुनुहुन्थ्यो। त्यो बेला उहाँ करिब 50 वर्षकै हुनुहुन्थ्यो, तर उत्साह र प्रफुल्लतामा पुरै बच्चा जस्तै हुनुहुन्थ्यो। उहाँ मसँगै हाँस्नुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो, तिमीले ठिक गर्यौ। अहिले पनि म ती भागिरहेको जैन मुनिको ढाड देखिरहेको छु। जैन मुनि सुन्दर हुँदैनन्, ती हुनै सक्दैनन्, किनभने तिनीहरूको पुरा दृष्टिकोण नै कुरूप हुन्छ। उनको ढाड पनि कुरूप थियो। मैले सधैँ सुन्दरतासँग प्रेम गरेँ। जहाँसुकै पनि जब सुन्दरता देखिन्थ्यो, ताराहरूमा, मनुष्यका शरीरमा, फूलहरूमा, उडेका चराचुरुङ्गीमा, जहाँ तै म सुन्दरताको लाज नमानी उपासक हुँ, किनभने मैले बुझ्न सकिनँ कि सुन्दरतालाई प्रेम नगरी कसैले सत्यलाई कसरी जान्न सक्छ। सत्यको दिशामा सुन्दरता एउटा बाटो हो र बाटो र मन्जिल दुईवटा होइन। अन्तिममा बाटो पनि मन्जिलमा, गन्तव्यमा परिणत हुन्छ। पहिलो पाइला नै अन्तिम पाइला पनि हो। त्यो सामना हो, यही ठिक शब्द हो। मैले जैन मुनिसँग मेरो जुन सामना भयो त्यसबाट हजारौं मानिसहरूसँग सुरुवात पनि भयो। जैन, हिन्दू, मुसलमान, इसाई मानिसहरूसँग राम्ररी बहस गर्न म पनि तयार थिएँ। तिमीलाई ममा भरोसा छैन होला कि 27 वर्षको उमेरमा पनि पहिला नै बुद्ध भइसकेको थिएँ। मात्र सुफीमता प्रवेश गर्नका लागि मैले आफ्नो सुन्नत गराएँ, जहाँ तिनीहरूले सुन्नत नगरी व्यक्तिलाई स्वीकार गर्दैनथे। मैले भने, ठिक छ गर, यो शरीर त आखिर नाश हुन्छ नै र तिमी म मात्र अलिकति छालालाई काट्नेछौ, काट, तर म त स्कुलमा प्रवेश हुन चाहन्छु। यहाँसम्म कि उनीहरूलाई समेत मेरो कुरामा विश्वास भइरहेको थिएन। मैले भने, मलाई भरोसा गर, म तयार छु। र जब मैले तर्क गर्न थालेँ तब उनीहरूले भने, सुन्नत गर्नको लागि तिमी तुरन्त तयार भयौ, तर अब हामी जे भनिरहेका छौँ त्यो गर्नको लागि, त्यो कुरालाई स्वीकार गर्नको लागि तयार छैनौँ। मैले भने, मेरो तरिका नै यही हो, अनावश्यक र गौण कुराहरूलाई म स्वीकार गर्न सधैँ तयार छु। सारभूत र महत्त्वपूर्ण कुराका लागि म अडिन्छु, यसका लागि कसैले पनि मलाई हो गराउन सक्दैन। निश्चय पनि तिनीहरूले मलाई आफ्नो तथाकथित सुफी मतबाट निष्कासित गर्नु पर्यो, तर मैले भने, मलाई निकालेर तिमीहरूले संसारलाई यो सिद्ध गरिदियो कि तिमीहरू नक्कली सुफी हौ। एकमात्र असल सुफीलाई तिमीहरूले निकालिरहेका छौ। साँचो कुरा त यो हो कि म तिमीहरू सबैलाई निष्कासित गर्छु। आश्चर्य मान्दै उनीहरूले एकअर्काको मुखतिर हेरे, तर त्यही कुरा साँचो थियो। म सत्यलाई जान्नको लागि तिमीहरूको मत मागिरहेको थिएन, त्यसलाई त म पहिला नै जान्थेँ। फेरि म किन प्रवेश गरेको थिएँ? मात्र राम्रो सङ्गतसँग तर्क गर्नको लागि। बाल्यकालदेखि नै तर्क गर्न मलाई निकै मजा आउँथ्यो। राम्ररी तर्क गर्नको लागि म जे गर्न पनि सक्थेँ, तर तर्क गर्नको लागि मात्रै राम्रो वातावरण पाउन कति गाह्रो हुन्छ। म पहिलोपटक यो स्वीकार गर्दैछु, मैले सुफी मता प्रवेश गरेँ र ती मूर्खहरूलाई पनि सुन्नत गराउने थिएँ। तिनीहरूले सुन्नत यस्तो प्राचीन तरिकाबाट गरे कि मलाई 6 महिनासम्म पनि अप्ठ्यारो भइरह्यो। तर मैले यो कुराको मतलब राखिनँ। सुफी मतलाई भित्रबाट जान्ने ममा पुरा दिलचस्पी थियो। अफसोस कि आफ्नो पुरा जीवनमा मैले कुनै सच्चा सुफीलाई खोज्न सकिनँ, तर यो मात्र सुफीहरूका लागि सही थिएन। तर मैले त सच्चा इसाई र सच्चा हसिदलाई पनि भेटिनँ। जे कृष्णमूर्तिले मलाई भेट्नको लागि मुम्बईमा आमन्त्रण गरेका थिए, जुन व्यक्तिले सन्देश लिएर आए ती हामी दुवैजनाका मित्र थिए र उनको नाम थियो परमानन्द। मैले उनलाई भने, परमानन्द फर्केर जानुहोला, कृष्णमूर्तिसँग भन्नुहोला यदि उनी मसँग भेट्न चाहन्छन् भने उनले यहाँ आउनुपर्ने हुन्छ।
यही उचित हुनेछ उनले मलाई त्यहाँ बोलाउनु भन्दा। परमानन्दले भने, तर उहाँ तपाईँभन्दा धेरै जेठो हुनुहुन्छ। मैले भने, तपाईँ उनीसँग जानुहोला र उनको तर्कबाट उत्तर नदिनुहोला। यदि उनले पनि मभन्दा ठुला छन् भने म त्यहाँ जानु बेकार हुनेछ, किनभने जागरण न ठुलो हुन्छ न सानो नै हुन्छ, त्यो सधैँ एउटै हुन्छ, सनातन। ती गएर कहिले पनि फर्केर आएनन्, किनभने कृष्णमूर्ति जस्ता वयोवृद्ध व्यक्ति मलाई भेट्न भनेर कसरी आउँथे र? फेरि पनि उनी मसँग भेट्न चाहन्थे। यो गजबको कुरा हो, होइन र? मैले कृष्णमूर्तिलाई कहिले पनि भेट्न चाहिनँ, होइन भने म उनीसँग जाने थिएँ। उनी मसँग भेट्न चाहन्थे र फेरि पनि चाहन्थे कि म उनीसँग जाउँ। तिमीहरूले मान्नुपर्छ कि यो केही बढी नै थियो। परमानन्द उत्तर लिएर आएनन्। दोस्रो पटक जब उनी आए तब मैले सोधेँ, के भयो? उनले भने, कृष्णमूर्ति धेरै रिसाउनु भयो। यति रिसाउनु भयो कि दोस्रो पटक कहिल्यै उहाँसँग सोद्धा पनि सोधिनँ। अब उनी मसँग भेट्न चाहन्थे। उनलाई भेट्दा मलाई पनि खुसी लाग्ने थियो, तर मैले कहिले पनि चाहना गरिनँ। सानो कारणबाट मलाई कसैसँग जान पनि इच्छा लाग्दैन, चाहे उनी जे कृष्णमूर्ति नै किन नहुन्। उनले जे भन्छन् त्यो मलाई प्रिय लाग्छ। उनी जस्ता छन् मेरा लागि निकै प्रिय छन्, तर मलाई कहिले पनि इच्छा भएन। कमसेकम मैले कहिल्यै कोहीसँग पनि म उनीसँग भेट्न चाहन्छु भनेर भनिनँ, किनभने त्यसो हुँदा प्रष्ट छ म उनी कहाँ जानुपर्छ। उनलाई इच्छा थियो, उनी मसँग भेट्न चाहन्थे, फेरि पनि चाहन्थे कि म उनीसँग जाउँ। मलाई यो मन पर्दैन र कहिल्यै पर्ने छैन। यस कारणले गर्दा उनको मनमा म प्रति विरोधको भाव पैदा भयो। त्यो बेलादेखि नै उनी मेरो विरुद्धमा बोल्न थालेका हुन्। जब उनी मेरो कुनै सन्यासीलाई देख्छन् अनि ठिक साँडे जस्तो व्यवहार गर्छन्। तिमीले कुनै साँडे गोरुलाई रातो कपडा देखाइदेऊ, तिमी जान्दछौ के हुन्छ। ठिक त्यही हुन्छ। जब उनी मेरा कुनै सन्यासीलाई रातो कपडामा देख्छन् तब पुरै रिसाएर पागल हुन्छन्। म भन्छु, आफ्नो विगत जन्ममा उनी अवश्य साँडे गोरु थिए होलान्। उनले रातो रङसँग आफ्नो शत्रुतालाई बिर्सिएका छैनन्। यो त्यो बेलादेखि सुरु भयो जब मैले उनलाई भेट्नको लागि अस्वीकार गरिदिएँ। योभन्दा पहिला उनले कहिले पनि मेरो विरोधमा बोलेनन्। जहाँसम्म मेरो प्रश्न हो, म स्वतन्त्र मानिस हुँ। म कुनै पनि दिक्क नमानिकन कसैका पक्षमा बोल्न सक्छु र तुरुन्त त्यही सासमा तिनको विरोध पनि गर्न सक्छु। मलाई सबै प्रकारको असङ्गति र विरोधाभास राम्रो लाग्छ। जे कृष्णमूर्ति मेरो विरोध गर्छन्, तर म भन्छु म उनको विरोधमा छैन। म अहिले पनि उनलाई प्रेम गर्छु। उनी 20औं शताब्दीका सबैभन्दा सुन्दर व्यक्ति हुन्। मैले यस्ता कुनै पनि जीवित व्यक्ति देखेको छैन जोसँग म तिनको तुलना गर्न सकौँ। तर उनको एउटा सिमाना छ र त्यो सिमाना नै उनका लागि बाधक बनेको छ। सीमा यो हो कि उनी अति बौद्धिक बन्ने कोसिस गर्छन् र यदि माथि उठ्नु छ र शब्दहरू र संख्याहरूबाट पार जानु छ भने यो सम्भव छैन। कृष्णमूर्ति त्यसबाट पार हुनुपर्छ, तर उनी भिक्टोरियाको समयको बौद्धिकताबाट बाँधिएका छन्। उनको बौद्धिकतामा आधुनिकता पनि होइन, एउटा शताब्दी पुरानो भिक्टोरियाको जमानाको हो। उनी भन्ने गर्छन्, यो उनको सौभाग्य हो कि उनले उपनिषद, गीता र कुरानलाई पढेनन्। त्यसो हो भने के गर्दैछन्? म तपाईँहरूसँग भन्छु, उनी तल्ला जासुसी उपन्यास पढ्छन्। कृपा गरेर यो कसैलाई पनि नभन्नु, होइन भने उनले आफ्नो टाउको पर्खालमा ठोक्नेछन्। मलाई उनको टाउको चिन्ता छैन, तर पर्खालको चिन्ता छ। जहाँसम्म उनको टाउको प्रश्न छ, विगत 50 वर्षभन्दा बढ्ता समयदेखि उनको टाउकोमा माइग्रेन छ। त्यो मेरो उमेरभन्दा पनि बढ्ता समय हो। माइग्रेनको दुखाइ असह्य हुँदा आफ्नो डायरीमा उनले लेखेका छन् कि दुखेको चोट सहन नसकी कतिपटक उनले आफ्नो टाउकोलाई पर्खालमा ठोक्न चाहन्थे। हो, मलाई पर्खालको चिन्ता छ। उनलाई माइग्रेनको पीडा किन हुन्छ? धेरै बुद्धिवादिताको कारणले गर्दा, अरू कुनै कारण होइन। यो मेरो कुर्सी बनाउने बिचरो आशिष जस्तो मात्र होइन। उनलाई पनि माइग्रेनको समस्या छ, तर उनको यो दर्द शारीरिक हो। जे कृष्णमूर्तिको माइग्रेन आध्यात्मिक हो। उनी अत्यन्तै बुद्धिवादी हुन्। उनको कुरा सुनेर नै टाउको दुख्न थाल्छ। जे कृष्णमूर्तिको कुरा सुनेर यदि तिम्रो टाउको दुखेन भने यसको अर्थ हो न तिमी सम्बुद्ध हौ न तिम्रा टाउको नै छन्। दोस्रो नै सम्भाव्यता धेरै छ।
पहिलो कारण त निकै मुस्किल, गाह्रो छ। आशिषको माइग्रेनको इजलास हुन सक्छ, तर कृष्णमूर्तिको माइग्रेन टाउको दुखाइ म्यादी होइन, निको नहुने हो। तर अब उपचारको आवश्यकता पनि छैन, किनभने अब त उनलाई आदत पनि भइसक्यो र अब यसको कष्ट सहँदा सहँदै उनी बुढो भइसके। अब त यो पीडा पनि पत्नी जस्तै बनेको छ। यदि उनको माइग्रेनलाई हटाइयो भने उनी विदुर जस्ता हुनेछन्, एक्लै हुनेछन्। त्यस्तो नगर, माइग्रेनसँग नै उनको विवाह भएको छ र ती दुवै एकैपटक मर्नेछन्। म यो भनिरहेको थिएँ कि दिगम्बर जैनमुनिसँग मेरो पहिलो सामना जब भयो त्यही बेलादेखि नै धेरै नै तथाकथित साधुहरू र महात्माहरूसँग पनि सामना गर्ने मेरो सिलसिलाको प्रारम्भ भयो। यी सबैलाई बुद्धिवादको रोग लागेको छ र यिनीहरूलाई जानेर ठोस धरातलमा ल्याउन पनि म जन्मिएको हुँ। तर यिनीहरूलाई समझदार बनाउन धेरै नै गाह्रो छ। सायद तिनीहरूले केही पनि बुझ्दैनन् वा बुझ्नै चाहँदैनन्, किनभने तिनीहरूलाई डर छ। सायद समझदार नबन्दा नै तिनीहरूलाई फाइदा भइरहेको छ। यिनीहरूलाई धार्मिक मानिस जस्तै आदर मिल्छ। मेरो लागि त ती मात्रै गोबर गणेश हुन्। गोबरमा एउटा राम्रो कुरा छ, त्यसमा कुनै गन्ध छैन। त्यसैले मैले त्यसलाई यस कारणले गर्दा याद गरिरहेको छु, किनभने मलाई गन्धसँग एलर्जी छ। गोबरको एउटा विशेष गुण यो हो कि यो नन एलर्जिक छ। देवराज, ठिक वाक्य के हो? नन एलर्जिक ओशो, ठिक, नन एलर्जिक। मेरी हजुरआमा ठेट भारतीय हुनुहुन्थ्यो। उहाँका लागि त पश्चिम पनि केही कम नै विदेशी होलान्। तर याद राख, उहाँ पुरै अशिक्षित हुनुहुन्थ्यो। सायद यसैले उहाँ दूरदर्शी हुनुहुन्थ्यो। सायद उहाँ ममा केही देखिनुहुन्थ्यो जसका बारेमा त्यो बेला म पुरै अन्जान थिएँ। सायद यसैले मलाई यति प्रेम गर्नुहुन्थ्यो। म भन्न सक्दिनँ, अब उहाँ जीवित हुनुहुन्न। एउटा कुरा म जान्दछु कि आफ्नो पतिको मृत्युपछि उहाँ त्यो गाउँमा कहिले पनि जानु भएन। उहाँ मेरो पिताको गाउँमा नै बस्नुभयो। मैले उहाँलाई त्यहीँ छाड्नु पर्यो। तर जब म फर्किएर गएँ तब मैले उहाँसँग बारम्बार सोधेँ, हजुरआमा, के हामीहरू गाउँमा फर्कन सक्छौँ? उहाँले सधैँ भन्नुभयो, के गर्न, तिमी त यहीँ छौ। यी तीनवटा शब्द, सिधा सादा शब्द, सङ्गीत जस्तै मभित्र गुन्जिरहेका छन्। तिमी यहीँ छौ। म पनि तिमीहरूसँग यही भन्छु। उहाँ मलाई धेरै प्रेम गर्नुहुन्थ्यो र तिमीहरूलाई थाहा छ कि कोही पनि तिमीहरूलाई मभन्दा धेरै प्रेम गर्न सक्दैन। यो सुन्दर छ, तिमी यहाँ कहिल्यै आएनौ। काश मैले तिमीहरूलाई यो अग्लो अवकाश स्थानमा निमन्त्रणा गर्न सकेको भए। अब धेरै नै सुन्दर अवकाश स्थान हो। र बिचरा देवगीत, म अहिले पनि उनको हाँसो सुन्न सक्छु। हे परमात्मा, के कुनै यस्तो रसायन छैन जसले मलाई कमसेकम उनको हाँसोलाई सुन्न रोक्न सकोस्? यस्तो नसम्झनु कि म पागल बनेको छु। म त पहिलादेखि नै पागल हुँ। के तिमी देख्न सक्छौ तिम्रो पागलपन र मेरो पागलपन यो पुरै बेग्लै हो। नोट गरेर राख, रसपुटिन पनि यदि ती जीवित थिए भने सन्यासी हुने थिए। मेरो भनाइको अर्थ हो, उनी पनि सन्यासी हुने थिए। मलाई कसैले पनि अपवाद नहुँदा छल्न सक्दैन। म त्यस प्रकारको मानिस हुँ जसले मृत्युको समयमा पनि भन्नेछु, बस आज यति नै। हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। यस पुस्तकको अर्को अध्यायको लागि प्रतीक्षा गर्नुहोला। जय ओशो, जय गुरुदेव।